स्वागत छ यहाँहरूलाई। एकाइ 1 पाठ 4 मा जीवन पद्धतिको आधारमा समाजका प्रकारहरू भनेर चाहिँ उल्लेख गरिएको छ। जीवन पद्धतिको आधारमा समाजका प्रकारहरू कस्तो, पाठ 4 मा यो कुरा उल्लेख गरिएको छ। मान्छेको जीवनको आधारमा गरिएको छ र यसलाई खास गरी के भनिएको छ भन्दा सिकारी कन्दमूल सङ्कलक समाज भनेर सिकारी तथा कन्दमूल सङ्कलक समाज सबैभन्दा पुरानो प्रकारको समाज हो। यो समाजमा मानिसहरूले जङ्गली जनावरको शिकार गरेर कन्दमूल सङ्कलन गरेर जीवनयापन गर्थे र 1200 वर्ष अघिसम्म सबै समाजहरू सिकारी र कन्दमूल सङ्कलक समाज नै थियो। यहाँ चित्रमा दिएको छ सिकारी तथा कन्दमूल सङ्कलन समाजको चाहिँ एउटा चित्र दिएको छ, गतिविधि कस्तो थियो भनेर। त्यस्तै गरेर अर्को चाहिँ सिकारी कन्दमूल सङ्कलक समाजका विशेषताहरू। सिकारी कन्दमूल सङ्कलक समाजको सानो थियो है। समाजमा 50 जना भन्दा कम सदस्यहरू हुन्थे र ती मानिसहरू घुमन्ते थिए। एक ठाउँबाट खाद्यान्न आपूर्ति समाप्त भएपछि अर्को क्षेत्रमा बसाइ सरेर जान्थे। उनीहरू जगेडा गर्ने, भण्डारण गर्ने सिस्टम थिएन। उनीहरूमा उच्च स्तरको आत्मनिर्भरता देखिन्थ्यो र यो समाजमा लैङ्गिक आधारमा श्रम विभाजन थियो र पुरुषहरूले शिकार गर्थे र महिलाहरू कन्दमूल सङ्कलनको कार्यतिर लाग्थे। जङ्गली जनावरका शिकार कन्दमूल खाएर जीविकोपार्जन गर्ने गरेको पाइन्छ। पशुपालक समाज। पशुपालक समाज पशुपालन र पशु प्रजननमा निर्भर थियो। यो समाजको विकास सिकारी र कन्दमूल सङ्कलक समाज पछि भएको थियो र जङ्गली जनावरको शिकार र कन्दमूलको सङ्कलनबाट जीवनयापन गर्न गाह्रो हुने देखेर यो बेलाका मानिसहरू, यो समयका मानिसहरू जनावरलाई घरमा ल्याएर पाल्न थालेका थिए र त्यसपछि चाहिँ पशुपालक तथा कृषि समाजको सुरुवात भएको पाइन्छ। त्यस्तै गरेर अर्को छ पशुपालक समाजका विशेषताहरू। यो समाजका मानिसहरू पशुपालन गरेर जीवनयापन गर्थे। यी मानिसहरू सिकारी तथा कन्दमूल सङ्कलन समाजका मान्छेभन्दा अलिक कम घुमन्ते थिए। त्यसपछि उनीहरू आफ्ना समाजमा चरन काम नलाग्ने भएपछि ठाउँ सरेर जान्थे अनि पशुहरू उनीहरूले पशुपालन र पशु प्रजनन सुरु गरे र जसको धेरै पशुहरू हुन्थे र उनी हुन्थ्यो, ऊ धनी हुन्थ्यो र उसका वर्ग विभाजनको आधार खडा गरेको पाइन्छ। त्यस्तै गरेर कृषि तथा फलफुल खेती गर्ने समाज। कृषि तथा फलफुल खेती गर्ने समाजमा हलोको आविष्कार भएको थियो, जसको परिणामस्वरूप कृषि समाजको सुरुवात थियो र कृषि समाजको उत्पत्ति करिब 5000 वर्षदेखि 5000देखि 6000 वर्ष अगाडि भएको अनुमान गरिन्छ। यसलाई पहिलो सामाजिक क्रान्ति, फर्स्ट सोसियल रिभोल्युसन पनि भन्ने गरिन्छ, मानिन्छ। कृषि विकासका व्यक्तिहरूले हलोको प्रयोग गरेर अन्नबाली उब्जाउने गरेको पाइन्छ। चित्रमा दिएको छ, त्यहाँ हेर्नुहोला। र यसको कृषि फलफुल खेती गर्ने समाजका विशेषताहरू। कृषि तथा फलफुल खेती गर्ने समाजका निम्न अनुसारका विशेषताहरू छन्। कृषि समाजका व्यक्तिहरू अन्न उब्जाएर जीविकोपार्जन गर्थे। उनीहरूले वस्तु विनिमय प्रणाली सुरु गरे र आफूसँग भएको सामान अरूलाई दिने र आफूलाई चाहिने सामान अरूबाट लिन्थे र कृषि समाजले आधुनिक समाज निर्माणको नेतृत्व गर्यो, किनकि यो समाजमा मानिसहरूले समूह निर्माण गर्न सुरु गरेका देखिन्छ। जमिनदार धनी हुन्थे, बढी कृषि भएका मान्छेहरू, होइन। त्यस्तै गरेर औद्योगिक समाज हुन्छ। औद्योगिक समाज भन्नाले ठुलो मेसिन चलाउन मानव पशुको सट्टामा ऊर्जाको उन्नत स्रोतको प्रयोग गरियो। यन्त्रको आविष्कारले पाखुराको शक्ति, मसल्स पावर र जनावरको शक्ति, बेस्ट पावर लाई प्रतिस्थापन गर्यो। यस प्रकारको समाज 17औं शताब्दीको मध्यबाट सुरु भएको मानिन्छ। बेलायतका मेसिनहरू चलाउन पहिलो पटक बाष्प इन्जिनको प्रयोग गरेको पाइन्छ। यहाँ चित्रमा दिएछ, बाष्पीकरण गरेर इन्जिनहरू चलाउने गरेको पाइन्छ। र त्यसपछि औद्योगिक समाजका विशेषताहरू। यातायातका रेल स्टिमसिपले मानिस र सामान लामो दूरीसम्म लैजान लागि। धेरैभन्दा धेरै मानिस कल कारखानाको कार्यमा संलग्न भएर सहरतिर बसाइ सर्नाले ग्रामीण क्षेत्रको जनसङ्ख्या घट्यो। 20औं शताब्दीमा अटोमोबाइल्स र बिजुलीको आविष्कार भयो, जसले छिटो सजिलो यातायातको लागि मार्ग प्रशस्त गर्यो। यो समाज पुँजीपति वर्ग र सर्वहारा वर्गमा विभाजन भएको पाइन्छ। आधुनिक समाज। औद्योगिक क्रान्तिले समाजलाई विभिन्न ढङ्गमा रूपान्तर गरिदियो र समाजका उत्पादन र ढुवानीको लागि मेसिन र यातायातका साधनहरूको आविष्कारले मानव श्रमको आवश्यकतालाई कम गर्यो र यसले अर्थव्यवस्थालाई औद्योगिकरणबाट उत्तर औद्योगिक अर्थव्यवस्थामा परिवर्तन गरेको छ। यसका विशेषताहरू छ। औद्योगिक समाजका विशेषता र आधुनिक समाजको मुख्य विशेषता सूचना तथा सञ्चार प्रविधिको विकास हो। आधुनिक अर्थव्यवस्था उदार लिबरल प्रकृतिको छ। यस्ता समाज बहुलवादी हुन्छन् र मानिसहरूको विविधता र पहिचानको सम्मान गरिन्छ भनेर यसका विशेषता राखेको छ। अति स्मार्ट समाज भन्छ, अझै ठुलो। आजकल अति स्मार्ट समाज अर्थात् 5.0 समाजको अवधारणा विकास।